हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। हिजोको एउटा राम्रो गिरावटपछि हिजो बजार एकदम एक्सट्रिमली खसेको थियो हैन, ठुलो भोल्युमसहित बजार खसेको थियो र त्यसको एउटा राम्रो करेक्सनपछि आजको दिनमा बजारले पूर्ण ग्रिन क्यान्डल बनाउन सफल भएको छ। 108.35 अङ्कले बजार बढेको छ, 4.08%ले मार्केट राइज आएको छ र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि 17.9 अर्बको चाहिँ कारोबार रकम आजको आएको छ है। हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि आजको दिनमा अलिकति चार्मिङ सेक्टर भनेको फाइनान्स सेक्टर देख्न सक्छौँ। फाइनान्स सेक्टर सबैभन्दा धेरै बढेको छ, त्यसै गरी अदर्स सेक्टर पनि सबैभन्दा धेरै बढेको छ। सबैभन्दा धेरै पर्सेन्टेजमा ठ्याक्कै कुरा गर्नु भने 7.89% अदर्स, त्यस्तै गरी फाइनान्स इन्डेक्स चाहिँ तपाईँको 7.63, त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू पनि बढेको नै छन् आजको दिनमा चाहिँ है त। र बजारले एउटा राम्रो करेक्सन हिजो लिइसकेपछि आज पूर्ण एउटा ग्रिन क्यान्डल बनाएको छ हैन। अब मैले हिजोको दिनमा जुन भिडियो एउटा पब्लिस गरेको छु अति नै आवश्यक छ, अति नै इम्पोर्टेन्ट छ, त्यो हेर्नु होला हैन। अब त्यसमा चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले स्ट्राटेजी प्लानहरू मैले सेयर गरेको छु, त्यही भिडियो नै भ्यालिड छ है। आज चाहिँ मैले एउटा क्विक अपडेट भिडियो मात्र बनाउँदैछु, त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। बजारमा बुल मार्केटमा secondary trend, as a secondary trend यसरी करेक्सन आउँछ भने त्यससँग आत्तिने होइन हैन। सेकेन्डरी ट्रेन्ड ठ्याक्कै कहाँसम्म सिद्धाउँछ भन्न सकिँदैन, तर as a secondary trend correction आउँछ। काउन्टर ट्रेन्ड भनेको चाहिँ रिटेलरलाई बजारबाट निकाल्ने नै काउन्टर ट्रेन्डले हो, त्यही भएर एज अ काउन्टर ट्रेन्ड बजार करेक्सन आउँछ, मेन ट्रेन्ड मास्तिरको छ भनेदेखि त्यसमा हत्तपत्त आत्तिएर सेयर बेचिहाल्ने त्यस्तो काम गर्नु हुँदैन भन्ने खालको कुरा गरेको थिएँ। कम्प्लिट भिडियो हेर्नु भएको छैन भने हिजोको भिडियो एकचोटि हेर्नु होला, अति नै आवश्यक छ है। र अबको दिनमा चाहिँ के हुनसक्छ त होइन, मार्केटको अबको डिरेक्सन के हुनसक्छ भन्ने कुरामा जाउँ होइन। अब मार्केटको सिम्पल प्राइस एक्सनबाट हामीले कुरा गर्ने हो भनेदेखि अहिलेसम्म तपाईँको प्राइस एक्सनमा बुलिसै मेन्टेन छ है, प्राइस एक्सन बुलिस नै मेन्टेन छ। अब यहाँनिर मैले आवरली चार्टमा तपाईँहरूलाई केही कुरा देखाउन चाहेँ है। यहाँनिर के हामीले हेर्ने के हो भन्दाखेरि बजार माथि जाँदाखेरि अघिल्लो हाईसम्म नपुगिकन, अघिल्लो हाई भनेको हाम्रो 2813 छ, 2813सम्म नपुगिकन बजार 2813 नपुगिकन त्योभन्दा तलतिरैबाट खस्छ। अहिले 2759 पुग्यो, 2813 नपुगिकन त्योभन्दा तलतिरैबाट बजार एग्रेसिभली घट्न थाल्छ भनेदेखि बजारको चाहिँ सर्ट टर्म मोमेन्टम चाहिँ बिग्रियो, केही करेक्सन लिन सक्छ होइन। तपाईँको 2600, 2650 अथवा 2500सम्म करेक्सन लिन सक्छ भन्ने बुझ्ने हो। अब तपाईँको माथि जाँदाखेरि अल टाइम अहिलेको रिसेन्टको हाई भनेको जुन यो 2813 छ, 2813 आसपास पुगेर त्यसपछि केही रिट्रेसमेन्ट लिन्छ अथवा 2813लाई ब्रेक गर्छ भनेदेखि हामीले चाहिँ फेरि तपाईँको सर्ट टर्ममा पनि बुलिस लय नै कन्टिन्यू भयो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। भनेपछि भोलि मार्केटले लोवर हाई बनाउँछ कि इक्वल हाई बनाउँछ कि हायर हाई बनाउँछ त्यो हेर्नु पर्यो। हायर हाई भनेको 2813 भन्दा माथि, अब इक्वल हाई भनेको 2813तिरसम्म, लोवर हाई भनेको 2813 भन्दा तलतिरबाट खस्यो भनेदेखि लोवर हाई भयो भनेपछि लोवर हाई भयो भनेदेखि सर्ट टर्मको मोमेन्टम केही बिग्रियो। 2813तिरबाट नै करेक्सन लिन थाल्यो भनेदेखि बजार केही समय साइड वाइज बस्ने भयो। 2813लाई ब्रेकआउट गर्यो भनेदेखि त्यहाँनिर चाहिँ हामीले चाहिँ अब बजार फेरि तपाईँको सर्ट टर्ममा पनि पोजिटिभ भयो भन्ने तरिकाले बुझ्ने हो। त्यही अनुसारले चाहिँ आफ्नो ट्रेडहरू म्यानेज गर्ने, सर्ट टर्मको ट्रेडहरू छ भनेदेखि त्यही अनुसारले चाहिँ विचार गर्ने होइन। हिजो यस्तो फल आइराख्दाखेरि यो फलसँग त्यस्तो आत्तिनु पर्दैन, बजार घट्ने नै भए पनि रिट्रेसमेन्टहरू मास्तिरको साइडको पनि लिगि नै हाल्छ। र त्यसै गरी अप ट्रेन्ड मार्केटमा तपाईँको as a secondary trend correction आउँदा चाहिँ खासै आत्तिनु पर्दैन भन्ने खालको एनालाइसिस गरेको थिएँ। अहिलेसम्मको लागि त्यो एनालाइसिस भ्यालिड छ। अब मेरो एउटा पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि मैले अघिल्लो बुलको एउटा डाटा देखाउन चाहेँ। बजार एकदम एग्रेसिभली बढेपछि यहाँनिर बजार 1500तिरबाट एकैचोटि तपाईँको 2100 पुगेपछि दुई दिन रेड क्यान्डल बनाएको छ, फेरि अलिकति बढेको छ, केही समय चाहिँ 2100देखि 1900सम्म साइड वाइज खेल्यो, त्यसपछि तपाईँको यहाँनिर 1992मा हायर लो बनाएर त्यसपछि तपाईँको 2100को लेभललाई ब्रेक गरेर फेरि बजारले बुलिस लय तय गरेको थियो अघिल्लो बुलमा है। यदि भोलि बजार 2100 यो जुन 2713को आसपासतिरबाट खस्छ भनेदेखि बजार चाहिँ केही टाइम यो लेभलमा साइड वाइज खेल्नुपर्ने हो जस्तो लाग्छ। अब बजारमा एकदमै तपाईँको प्यानिक सेलिङ गर्ने होइन, एकदमै इरेसनल तरिकाले डिसिजन लिने, बुलमा चाहिँ प्राइस घट्नै हुँदैन भन्ने तरिकाले डिसिजन लिने, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा त आजको बजारले हामीलाई क्लियर कट देखाइसकेको छ। हिजोको र आजको बजारले बुलमा भनेको सकेसम्म ट्रेडिङलाई कम गर्ने हो होइन, ट्रेडिङलाई एकदम सर्ट टर्म ट्रेडिङलाई कम गर्ने हो, अलिकति आफ्नो पोर्टफोलियो डबल नहुँदासम्म अलिकति होल्ड गर्ने होइन, पेसेन्स राख्ने, आफ्नो पोर्टफोलियो डबल भएपछि आफू सुरक्षित साइडमा रहन्छ, त्यसपछि तपाईँको चाहिँ त्यहाँनिर ट्रेडिङ गर्ने। बुलमा लगाउने एउटा सिम्पल स्ट्राटेजी त्यही नै हो। जसले यो स्ट्राटेजी बुझ्नुहुन्छ पैसा कमाउनुहुन्छ, जसले ओभर ट्रेडिङ गर्न खोज्नुहुन्छ, हिजो बेच्नुभयो अब आज किन्ने कि नकिन्ने, बजार बढ्यो किन्ने कि नकिन्ने, यहाँ कन्फ्युजन छ होइन। अब किनिदिउँला फेरि घट्देला होइन, नकिनौँ उडेको उडै भइदिएला भनेपछि बुलमा ओभर ट्रेडिङ गर्न खोजियो भनेदेखि यो समस्या धेरैजनाले पुग्छ हुन्छ। ट्रेन्ड बुझ्नुहोस्, डाओ थ्योरी बुझ्नुहोस् होइन, ट्रेन्ड एनालाइसिस बुझ्नुहोस् र ओभर ट्रेडिङ नगर्नुहोस् है। सिम्पल मैले भन्ने कुरा भनेको चाहिँ यही नै छ, ओभर ट्रेडिङलाई चाहिँ अलिकति एभोइड नै गर्नुपर्छ। अब मैले देखिरहेको सम्भावना भने भोलि तत्कालै तपाईँको यो जुन 2700 सरी 2813लाई भोलि तत्कालै ब्रेक गर्न सक्दैन भनेदेखि मार्केटको मैले देखेको प्याटर्न भनेको यो हिसाबको साइड वाइज करेक्सन मार्केटले केही लिन सक्छ, त्यो लेभललाई ब्रेक गरिदियो भनेदेखि त राम्रो भइहाल्यो। भनेपछि अब भोलिको मार्केट इम्पोर्टेन्ट छ, हामीले हेरौँ लोवर हाई बनाउँछ कि इक्वल हाई बनाउँछ कि हायर हाई बनाउँछ, त्यो कुराहरू हामीले हेरौँ। र स्क्रिप्टहरू किन्दै गर्दाखेरि चाहिँ माथिल्लो माथिल्लो लेभलमा गइसकेको छ, एभ्री डे बाई डे हुँदैन, तलतिर बाई सकाएर बसेका छौँ होइन। अब के यहाँनिर न्यू बाईलाई के गर्ने भनेर रिकमेन्ड गर्न गाह्रो हुन्छ। न्यू बाई गर्न हेर्दै हुन्छ भने बन्ड बाँकी सेयरहरू तलतिर भएको हाई क्याप भएकै कारणले गर्दा राम्रो फन्डामेन्टल भएको बन्ड बाँकी सबै सेक्टरमा यस्तो खालको सेयरहरू भेटिन्छन् होइन। त्यस्तो खालको सेयरहरू खोज्नु पऱ्यो अनि त्यसपछि डिसिजन गर्नु पऱ्यो। अब भोलिको मार्केट हेरौँ, त्यसपछि बजारको पोसिबल डिरेक्सन यहीँबाट सिधै जान्छ कि केही त टाइम यतातिर साइड वाइज बस्छ, त्यो हेर्नुपर्छ। अब यतातिर केही टाइम चाहिँ बजार साइड वाइज करेक्सन यदि बस्ने हो भनेदेखि लगभग यो 2600देखिबाट यो जुन 2800, यो जुन 2813 भनेपछि 2815 होइन, 2600देखि 2815को लेभलमा बजार केही टाइम साइड वाइज बस्थ्यो भनेदेखि पनि त्यसलाई अचम्म मान्नुपर्ने अवस्था छैन। यत्रो बढेको छ, साइड वाइज बस्थ्यो भनेदेखि पनि त्यसलाई अचम्म मान्नुपर्ने कुरा छैन। साइड वाइज करेक्सन लेखिदियो भनेदेखि पनि त्यो पनि हेल्दी करेक्सनै हो। त्यसमा चाहिँ तपाईँहरूले सेक्टर वाइज स्क्रिप्ट वाइज हेरेर किन्नको लागि नै हेर्ने हो। हायर हाई बनाइदियो भनेदेखि त बजार एग्रेसिभ भइ नै हाल्छ, त्यसमा त झनै राम्रो भइ नै हाल्यो है त। भनेपछि भोलिको मार्केट हेरेर चाहिँ हामीले विकली क्लोजिङ पनि देख्छौँ, लोवर हाई बनाउँछ कि इक्वल हाई बनाउँछ कि तपाईँको हायर हाई बनाउँछ भोलिको मार्केटले, त्यो कुरा हेरौँ, त्यसपछि डिसिजन लिन सकिन्छ। अब तत्काल बाई गर्नु भएको छ तपाईँको बजार चाहिँ के भयो भनेदेखि चाहिँ एकदम सर्ट टर्ममा चाहिँ अब नेगेटिभ हुनको लागि चाहिँ बजार 2650 भन्दा तलतिर गयो भनेदेखि चाहिँ सर्ट टर्म सेटअप अलिकति नेगेटिभ रहन्छ। 2650 र 2813को बिचमा बजार रहन्जेलसम्म साइड वाइज करेक्सन बजारले लिन थाल्यो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ है त। यही अनुसारले चाहिँ अब अघि बढ्न चाहिँ सकिन्छ जस्तो लाग्छ है। क्विक अपडेट दिएँ मैले, भोलिको मार्केट एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यो हेरेपछि बाँकी अपडेटहरू दिउँला। तपाईँहरू हाम्रो नेक्स्ट ब्याचको क्लासहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ अथवा हाम्रो लाइभ ट्रेडिङ ग्रुपमा चाहिँ बस्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पेड सर्भिसेसहरू हो 9803674997, भाइबर, टेलिग्राम, वाट्सएप जे चलाउनुहुन्छ त्यही प्लेटफर्ममा चाहिँ मेसेज गर्न सक्नुहुन्छ क्लासको लागि अरू ग्रुपको लागि भनेर है त। हस्, thank you सबैजनालाई।